हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। यस श्रीमद्भागवत गीता नवमो अध्याय अन्तर्गत हामी यसको ज्ञान चर्चा बुझ्न लिन गइरहेका छौँ। श्रोतारविन्द एक ध्यान भएर सुनिबक्सेला। अथ नवमो अध्याय। श्री भगवान उवाच इदं तु ते गुह्यतमं प्रवक्ष्यामि अनसूयवे ज्ञानं विज्ञान सहितं यद्गत्य मोक्षस्य अशुभात् राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्ष भगवं धर्मं सुसुखं कर्तुम् अव्ययम्। अश्रद्धाना पुरुषा धर्मस्याच परन्तप अप्राप्यं निवर्तन्ते मृत्यु संसार वतर्मणि मया ततमिदं सर्वं जगद्व्यक्तमूर्तिना मत्तानि सर्वभूतानि न चाहं तेजवस्थित। लाग्नुभयो भगवान भन्न यी कुरा फेरि उसै बिचमा गोप्यैमा पनि गोप्य जो छ उही ज्ञान विज्ञान समेतको यहाँ निर्दोषका तिमीलाई भन्दछु म यो जो जाननाले गरी उत्तीर्णै हौला अशुभै जति छन् तीदेखि पारै तरी। जो गोप्यै बहुतै छ श्रेष्ठ जाउन् सम्पूर्ण विद्यामा प्रत्यक्षै फल दिन्छ जौन हो धर्मै समेतको यहाँ साधन गर्न समेत सुखैसित हुने जानेर बिर्सिन्न जो त्यसमाथि पनि जो पवित्र छ उही यो उत्तमै ज्ञान हो। श्रद्धा हुन्न जाउन् पुरुष कन सके यो धर्मको क्या यहाँ त्यो पाउन्न मलाई मृत्यु पथकै घुम्नेछ संसारमा। ओम ढाकेको झैँ तैँ जगत यो मैले अदृश्य भए मैमा छन् सब जीव रहन्न तर मै आफै ती जीव भई गए। आत्मा भइदिई मै स्वयं रहन गई सम्पूर्ण प्राणीमा ती सबलाई प्रकट र पालन समेत गर्ने म हुन्छु यहाँ। मेरो हेर प्रभाव योग बलको आचार्य गर्ने अति कोही जीव न त म हुन्छु न त मै हुन्छन् कुनै जीव ते जस्तै सबतिर गई सदा गगनमै हावा ठुलो ठिक छ यो सब प्राणीहरू जानी ल्याउ रहनु मैमा उसै ठिक हो। कल्पान्तै तक आफ्नी मूल प्रकृतिमा प्राणी सबै धर्दछु। हे वीर तिनकन कल्प तक प्रकृतिकै द्वारा प्रकट गर्दछु। न च मस्तानि भूतानि पश्यमि योगमैश्वरं भूतभृन्न च भूतस्थो ममात्मा भूतभावन। यथाकाशस्थितो नित्यं वायु सर्वत्र गोमान् तथा सर्वाणि भूतानि मत्सा नित्युपधारय। ओम सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पाद विसृजाम्यहम्। यस श्रीमद्भागवत गीता नवौं अध्यायको 3 श्लोका दूसरा आदिको तात्पर्य जस्तै शून्यको आकाशले यहाँका जलथलहरू ढाकेको छ त्यही प्रकार निराकारका सर्वान्तर्यामी परमात्मा सर्वव्यापक परमात्माले सम्पूर्ण जगतलाई ढाकेको छ। जस्तै आकाशले ढाकेका जलथलहरू आकाश होइनन् त्यही प्रकार परमात्माले ढाकिएका कुनै जीवहरू परमात्मा होइनन्, अर्थात् सब जीवहरू परमात्माका आधारमा छन्। परमात्मा कुनै जीवका आधारमा छैनन् भन्ने हो। तसर्थ कुनै जीवमा अथवा कुनै ठाउँमा सर्वव्यापक सर्वान्तर्यामी परमात्मा छैनन् भनेको कोही नसम्झुन्। यस श्रीमद्भागवत गीता अध्याय 9 अन्तर्गत 4 श्लोकको तात्पर्य हेर अर्जुन, सर्वान्तर्यामी परमात्माको योगबल कस्तो आश्चर्यको छ। हे श्रोतारविन्द प्रियात्मन, उनै सर्वान्तर्यामी परमात्मा सबको आत्मा भइदिई सब प्राणीहरूलाई प्रकृतिद्वारा ती प्राणीहरूका कर्मानुसारको देह बन्नुहरू दिई प्रकट र पालना गर्दछन्। तर सर्वान्तर्यामी परमात्मा न त कुनै जीव हुन्छन् न त कुनै जीव सर्वान्तर्यामी परमात्मै हुन्छन् भन्ने हो। यस श्रीमद्भागवत गीता 9 अध्यायको 5 श्लोकको तात्पर्य जस्तै वायु अथवा बादलका बाहिरभित्र आकाश छ त्यही प्रकार सब प्राणीका बाहिरभित्र सर्वान्तर्यामी परमात्मा व्यापक भइरहेका छन् भनेको जान्नु। हे श्रोतारविन्द प्रियात्मन, जस्तै वायु अथवा बादल आकाश होइनन् त्यही प्रकार कुनै प्राणी सर्वान्तर्यामी परमात्मा होइनन् भनेको जान्नु। प्रलय काल तक सब प्राणीहरू सर्वान्तर्यामी परमात्माकै प्रकृतिमै अर्थात् पाञ्चभौतिक देह वस्तुहरूका जगतको प्रकट गराइदिने सर्वान्तर्यामी परमात्माकै शक्तिमै टिक्दछन्। सृष्टिकाल तक सर्वान्तर्यामी परमात्मै आफ्ना ज्ञान शक्तिले पञ्चभूतका वस्तुलाई उत्पन्न गर्ने प्रकृतिद्वारा सब प्राणीहरूकै कर्मानुसारको उच्च नीच यानि कि उच्च नीच देह दिलाई सब प्राणीहरूलाई प्रकट गराउँछन् भन्ने हो। तसर्थ परमात्मा आफ्ना झुटा मायाले नभएको जगत देखाएर प्राणीहरूलाई भुलाउँछन् भन्नुभएको अथवा परमात्माका भित्र प्राणीहरू छैनन् भन्नुभएको भगवान कृष्णले अथवा परमात्मा प्राणीहरूमा रहेका छैनन् भन्नुभएको कोही नसम्झुन्। हे श्रोतारविन्द प्रियात्मन, भगवानले चलाएर यो संसार चलेको छ। ओम प्रकृतिं सोमष्टभ्य विसृजामि पुनः पुनः भूतग्राममिमं कृत्स्नम् अवशं प्रकृते वशात् न च मां तानि कर्माणि निबध्नन्ति धनञ्जय उदासीन वदासीनमसक्तं तेषु कर्मसु। ओम मया दक्षिण प्रकृति स्वीयते सचराचरं हेतुनानेन कौन्तेय जगद्विपरिवर्तते। अवजानन्ति मां मूढां मानुषीं तनुमाश्रितं परं भावमजानन्तो मम भूत महेश्वरम्। ओम मोघासा मोघकर्माणो मोघज्ञानापि चेतस ओम राक्षसीं आसुरीं चैव प्रकृतिं मोहिनीं श्रिता। ओम महात्मानस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रिता भजन्त्यनन्यमनसो ज्ञात्वा भूतादिमव्ययम्। ओम कर्माधीन सब जीव छन् प्रकृतिका परिणति गई बसमा गर्छु तिनकनमै प्रकट प्रकृतिकै द्वारा बराबर यहाँ आसक्तै नभएर कर्महरूमा बस्दा उदासीन सरी। हे वीर बन्धनमा म पर्दिन ती केही कर्मै हुनाले गरी त्यस रीतको म निमित्त कारण यहाँ सबको हुनाले गरी। हे कुन्ती सुत, यी महत प्रकृतिले आधार मेरै धरी गर्छिन् सृष्टि चराचरैहरू समेत यो सब जगत हो जति। त्यही कारण बुझ सृष्टि भई जगत यो जाँदो छ घुम्दै अति। ओम सबको ईश्वर मै हुँ, ओम सबको ईश्वर मै हुँ, मानिस शरीर मैले लिएको महा। ओम निन्दा गर्दछ मूर्ख उत्तम प्रभाव मेरो नजान्दामा। ओम आशा ज्ञान र कर्म सब फजुलका त्यो राख्छ ब्रह्मा परी। ओम लेला राक्षसकै स्वभाव तमगुणी त्यो आसुरी मधरी। ओम दैवी आफ्नो स्वभाव लिएर रहने जो छन् महात्मा यहाँ सबको आदि र नाशले रहित कि मैलाई जान्दामा। ओम आफूदेखि फरक मलाई नबुझी मैमाथि मन राखिती। ओम मेरै ठिक रीतले भजन गरिलिनन् हे द्रौपदीका पति। हे श्रोतारविन्द प्रियात्मन, यस नवौं अध्याय श्रीमद्भागवत गीता 6 श्लोकको तात्पर्य सुनिबक्स्योस्। प्रकृतिले उत्पन्न गरेका देहवस्तुहरूमा भुलेर उच्चनीच कर्म गर्नाले कर्माधीनमा परेका प्राणीहरूलाई सर्वव्यापक सर्वान्तर्यामी परमात्मा प्रकृतिद्वारा ती प्राणीहरूकै कर्मानुसार फल स्वरूपमा नाना प्रकारका देहवस्तुहरू बार बार दिँदै रहन्छन् भनेको जान्नु। प्राणीहरूका कर्मको फल प्राणीहरूलाई दिलाउने ती सब कर्म गरेकोमा आफूलाई सुख दुःख भएको नमान्ने निरपक्षका सर्वव्यापक सर्वान्तर्यामी परमात्मा हुनाले सर्वव्यापक सर्वान्तर्यामी परमात्मालाई ती कर्म गराइदिने भएर पनि ती कर्मले बन्धनमा पार्न सक्दैन भन्ने हो। यस श्रीमद्भागवत गीता 9 अध्यायको 7 श्लोकको तात्पर्य जस्तै चुम्बकका शक्तिले फलाम चलमल हुन्छ, फलामलाई तान्छ, समाउँछ, चलमलाउँछ, त्यही प्रकार निमित्त कारणका सर्वव्यापक सर्वान्तर्यामी परमात्माका ज्ञान शक्तिले तीन गुणयुक्त सतो रजो तमो त्रिगुणयुक्तकी प्रकृति नै चराचर प्राणीहरूका देह वस्तुहरूको यो जगत उत्पन्न गर्ने गर्दछिन्, गर्ने शक्ति स्वरूपकी छिन् भनेको जान्नु। यो जगत उत्पन्न गर्ने गर्दछिन् प्रकृतिले भनेर जान्नु। श्रोतारविन्द प्रियात्मन हे अर्जुन भनेर भगवान कृष्णबाट आज्ञा भयो। यही कारण यो जगत सृष्टि भई लय भई घुम्दो छ। अर्थात् यस अध्यायमा 9 अध्यायमा अब तक बयान गरिएका यस श्लोकहरूले यस तरहले सर्वव्यापक सर्वान्तर्यामी परमात्मा निमित्त कारण होइबक्सिन्छ। मूल कारण प्रकृति हो। प्रकृतिमा अब तक प्रकृति उपादान कारण कहलाउँछिन्। प्रकृति उपादान कारण, जीव साधन कारणका हुन्। भन्नुको मतलब श्रोतारविन्द प्रियात्मन, सर्वव्यापक सर्वान्तर्यामी परमात्मा यो सृष्टिका खातिर निमित्त कारण छन्। प्रकृति उपादान कारण छिन्, जीव साधन कारणका हुन गई यो जगत ब्रह्माण्ड सृष्टि बारम्बार सृष्टि लय हुँदै रहन्छन् भन्या जान्नु रहन्छन् भन्या हो। श्रोतारविन्द प्रियात्मन, हे अर्जुन भनी आज्ञा भयो। अब जानन्ति मां मूढा मानुषीं तनुमाश्रितम् ओम परम भावमजानन्तो मम भूत महेश्वरम्। ओम मोघासा मोघ कर्माणो मोघ ज्ञान विचेतस ओम राक्षसी मासुरीं चैव ओम प्रकृति मोहिनीं श्रिता ओम महात्मा नस्तु मां पार्थ दैवीं प्रकृतिमाश्रिता भजन्त्यनन्य मनसो ज्ञात्वा भूतादिमव्ययम्। सबको ईश्वर मै हुँ, मानिस शरीर मैले लिएकोमा।